पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण कार्यमा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीलाई कारवाहीको दायरामा ल्याइने बताएका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री लम्सालले उक्त कुरा बताएका हुन्। उनले सरकारको प्राथमिकता व्यवसायीलाई कालो सूचीमा राख्नु वा ठेक्का रद्द गर्नुभन्दा पनि दबाव दिएर काम सम्पन्न गराउनु रहेको प्रश्न पारे। यद्यपि सम्झाउँदा पनि काम नगर्ने र 3 वर्षमा 2% मात्र प्रगति गर्ने व्यवसायीहरूको ठेक्का रद्द गरी कारवाही प्रक्रिया अगाडि बढाइने उनको भनाइ छ।
त्यहाँबाट आफै स्थलगत निरीक्षणबाटै त्यसको समाधान निकाल्नेछु र सरकारको अब त्यहाँ त्यो खण्डमा पर्ने सबै नै पुलहरूको यो साल बजेट व्यवस्थापन र ठेक्का प्रक्रिया अगाडि बढाउने कार्यसूची नै रहेको कारणले गर्दा अब यसको थप विवरण म त्यसबाट फर्किएर नै हजुरलाई व्यक्तिगत रूपमै नै दिनेछु, नत्र भने यही सदनमा आएर मैले यसको दिनेछु। धन्यवाद।
काठमाडौँ तराई द्रुतमार्ग बारे बोल्दै मन्त्री लम्सालले हाल जिरो पोइन्ट लगायतका धेरै समस्याहरू समाधानको अन्तिम चरणमा पुगेको जानकारी दिए। उनका अनुसार प्राविधिक कारण र हाई फ्लड लेभल परिवर्तन भई डिजाइन परिमार्जन गर्नु परेकाले केही ढिलाइ भएको हो। यस्तै पाल्पाको सिद्धबाबा खण्ड लगायतका सडकमा बजेट अभाव भएको भन्ने सांसदहरूको जिज्ञासामा मन्त्री लम्सालले अत्यावश्यक सडकहरूका लागि कार्यविधि अनुसार बजेट व्यवस्थापन गरिने आश्वासन दिए। पुलहरूको हकमा पनि आवश्यकताका आधारमा व्यवस्थापन गरिने उनको भनाइ छ। यस्तै सडक सुरक्षा र पूर्वाधार विकासका लागि सरकारले चालेका कदमहरूबारे जानकारी दिँदै पूर्वाधार विकास मन्त्री लम्सालले देशभरका एक लेनका सडकलाई 2 लेनमा विस्तार गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको बताए।
फास्ट ट्र्याकमा धेरै समस्याहरू समाधान भइसकेको छ र अहिले जिरो पोइन्टको विषयमा पनि अब लगभग हामी टुङ्गोमा पुग्दैछौँ र त्यसपछि अब यो पहिलेदेखि नै ढिलासुस्ती हुँदै आएको कारणले गर्दा त्यहाँ धेरै समस्याहरू छन्। त्यहाँ निर्माण व्यवसायहरूले कुनै कुनैले त 2% मात्रै प्रगति गरेको अवस्था छ 3 वर्षमा। हामीले उनीहरूलाई कारबाही गर्ने प्रोसेसमा छौँ र टेन्डर रद्दको प्रोसेसमा छ त्यो पनि।
सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले बजारमा देखिएको अस्वाभाविक मूल्यवृद्धि नियन्त्रण र उपभोक्ता हित संरक्षणका लागि सरकारले प्रभावकारी कदम चालिरहेको बताइन्। बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र मूल्यवृद्धि गर्नेहरूमाथि कडा निगरानी राखिएको उनको भनाइ छ। यस्तै उनले केही महिनाभित्र हेटौडा कपडा उद्योग सञ्चालनमा आउने दावी गरिन्। अर्थ मन्त्रालयले उद्योगको मर्मतका लागि 33 लाख बजेट निकासा भई काम भइरहेको पनि उनले स्पष्ट पारिन्।
हेटौडा कपडा उद्योगलाई पुनः सञ्चालनको लागि अध्ययन प्रतिवेदन तयार गरी सरसफाई तथा मर्मत सम्भार र सैनिक सामग्री उत्पादन निर्देशनालय मार्फत परीक्षण उत्पादनको कार्य भइरहेको छ। यसलाई खास गरी आयात प्रतिस्थापन, आत्मनिर्भरता विकास र रोजगारी सृजना गर्ने तथा अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान बढाउने माध्यमका रूपमा विकास गर्ने गरी सञ्चालन गर्न खोजेका छौँ।
सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले धान बालीका लागि आवश्यक मल सहज रूपमा उपलब्ध हुने दावी गरिन्। उनले धान बालीका लागि आवश्यक मलको व्यवस्था गरिएको स्पष्ट पारिन्। मन्त्री चौधरीले मलको अभाव हुन नदिनका लागि सम्बन्धित संघीय र प्रादेशिक मन्त्रालयहरूमा गुनासो सुनवाईका लागि सम्पर्क व्यक्तिको व्यवस्था गरिएको पनि जानकारी दिइन्।
मलको पर्याप्तताको कुरा भन्दा पनि मैले अघि पनि भने कि हाम्रो खेती चाहिँ जैविक मलको प्रयोग कम भइराखेको र रासायनिक मलको प्रयोग बढ्दै गरेको र अहिलेसम्म जति पनि हामीले ल्याउँदै गर्दाखेरि र अर्को कुरा चाहिँ कृषि उत्पादकत्व पनि बढ्ने गरेको हुनाले हाम्रो यो परनिर्भरता अन्तर्राष्ट्रिय गुड्स भएको कारणले पनि यसमा मैले एकदमै जनतालाई चाहिँ पर्याप्तता भन्दा पनि हामीले राज्यको तर्फबाट दिन सक्ने, सब्सिडाइज गर्न सक्ने मल चाहिँ उपलब्ध गराएको बेहोरा जानकारी गराउन चाहन्छु।
सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले देशका विभिन्न स्थानमा देखिएको अनियमित विद्युत आपूर्तिको समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताए। पुराना र जीर्ण विद्युतीय संरचनाका कारण माग अनुसारको गुणस्तरीय आपूर्तिमा चुनौती थपिएको उनको भनाइ छ। विद्युत माग बढ्दो क्रममा रहेको तर दशकौं पुराना संरचनाले उक्त भार धान्न नसक्दा समस्या उत्पन्न भएको उनको भनाइ छ। उनले यस समस्याको दीर्घकालीन समाधानका लागि राज्यले ठूलो लगानी गर्नुपर्ने र प्राधिकरणको आन्तरिक स्रोतले मात्र पर्याप्त नहुने स्पष्ट पारे। मन्त्री श्रेष्ठले सरकारले विद्युत उत्पादन भन्दा प्रसारण र वितरण प्रणालीको सुदृढीकरणमा जोड दिएको बताए। विद्युत खपत बढाउनका लागि पनि सरकारले उक्त नीतिलाई स्पष्ट रूपमा अघि बढाएको उनको भनाइ छ।